नेपाल जापान एजुकेसन युट्युब च्यानलमा यहाँहरूलाई आज फेरि मैले नयाँ कुरा सिकाउन आएको छु। र गत एपिसोडमा तपाईहरूलाई मैले भर्ब अथवा क्रियाहरूको बारेमा सिकाएको थिएँ र क्रिया जापानिज भाषामा तीन प्रकारका हुन्छन् र एउटा चाहिँ अपवाद हुन्छ भनेर सिकाएको थिएँ, जहाँसम्म लाग्छ सम्झिनु भएको छ होला। र क्रियालाई तीन भागमा विभाजन गर्नुको कारण के भनेर त्यो पनि मैले सिकाएको थिएँ। यदि हेर्नुभएको छैन भने अगाडिको एपिसोडलाई फेरि पनि हेरिदिनु हुन अनुरोध गर्दछु। र अर्को चाहिँ आज मैले त्यो भर्बहरूलाई चलाउने तरिका अथवा भर्ब मात्र लेखेर मात्रै हुँदैन, पढेर मात्र पनि हुँदैन, बुझेर मात्र पनि हुँदैन, के गर्नु पर्यो त? बोल्नु पर्यो। ल्याङ्ग्वेज भनेको के हो त? बोल्ने हो, भाषा हो। भाषा भनेको बोल्ने हो। बोलेर तपाईँहरूले एक अर्काको कुराहरू बुझ्नेलाई ल्याङ्ग्वेज भनिन्छ अथवा भाषा भनिन्छ। र मैले यो गत एपिसोडहरूमा पनि सिकाइसकेको छु, पहिला पुरानो एपिसोडहरूमा। यसलाई मैले रिभिजन गर्न गइरहेको छु। यहाँ हेर्नुहोला, इचिजी, निजी, सान्जी, योजी, गोजी, रोकुजी, सिचिजी, हाचिजी, कुजी, जिउजी, जिउ इचिजी र जिउ निजी। यो काउन्टिङ कुन काउन्टिङ हो सम्झिनु भएको छ? सम्झिनु भएको छ होला है। यो चाहिँ 1 o'clock, 2 o'clock, 3 o'clock अथवा 1 बजे, 2 बजे, 3 बजे भनेर काउन्ट गर्ने कन्डिसनमा यो काउन्ट हुन्छ। र आज मैले यो टाइम तपाईँहरूलाई टाइमको बारेमा सेन्टेन्स बनाउने तरिका सिकाउँदैछु। र टाइम चाहिँ विशेष गरी कहाँनिर युज हुन्छन् त नि? जस्तै नेरु, ओकिरु, कुरु, खाएरु, ओवारु। नर्मल त यो भर्बहरूमा म्याक्सिमम युज हुन्छन्, त अरूमा पनि युज हुन्छन्, तर मैले म्याक्सिमम बेसिकमा युज हुने भर्बहरू लिएको छु। र नेरु भनेको सम्झिनु भएको छ, नेरु भनेको सुत्नु है। यो सेकेन्ड ग्रुपको भर्बमा सुत्नु हुन्छ, अपवाद होइन। र ओकिरु भनेको उठ्नु, वेकअप, बिहान उठ्नुलाई, सुतेर उठ्नुलाई ओकिरु भन्छ। र कुरु भनेको आउनु, खाएरु भनेको फर्कनु र ओवारु भनेको सिद्धिनु। र यो भर्बहरू हेर्नुहोस् त, सबैको पछाडि रु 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 आएको छ, तर यसमा फर्स्ट ग्रुपको भर्ब पनि छ, सेकेन्ड ग्रुपको भर्ब पनि छ, थर्ड ग्रुपको भर्ब पनि छ र अपवाद पनि छ। कुन चाहिँ फर्स्ट, कुन सेकेन्ड, कुन थर्ड, कुन अपवाद भनेर छुट्याउनु भएको छ? यदि छुट्याउन सक्नु भएको छैन भने यो दुई के हो त? नेरु र ओकिरु भनेको यो दुईवटा भर्ब चाहिँ के हो त? सेकेन्ड ग्रुपको भर्ब हो, किनकि लास्ट अल्फाबेटमा रु आएको छ र रुको अगाडिको अल्फाबेटको साउन्ड ए अथवा ई आएको छ भने यो कुरु भनेको के हो त? यो थर्ड ग्रुपको भर्ब हो भने खाएरु भनेको रु आएको छ, अगाडि ए आएको छ, तर पनि यसको के हुन्छ त? अपवाद हुन्छ। यो चाहिँ आफ्नो रुल्स अनुसार चेन्ज हुँदैन, त्यस कारण यसलाई हामी रेगाई भन्छौँ। र ओवारु भनेको सकिनु, यो लास्ट अल्फाबेटमा रु आए पनि अगाडिको अल्फाबेटको साउन्ड ई अथवा ए आएको छैन, त्यसकारण हामी यसलाई फर्स्ट ग्रुप भनेर लिन्छौँ। अब यसको प्रेजेन्ट टेन्समा चेन्ज गर्ने तरिका सम्झिनु भएको छ। यो सेकेन्ड ग्रुपको भर्बलाई रु हटाएर मास गर्ने, नेरुको नेमास, ओकिरुको ओकिमास। अब मैले यो नेमास र ओकिमास मात्रै भनेर त सेन्टेन्स कम्प्लिट हुँदैन है, त्यस कारणले गर्दाखेरि म तपाईँलाई नर्मल डेलीमा लाइफमा युज हुने एउटा सेन्टेन्स बनाउन गएको छु। जस्तै इची नि सान सी गो रोकु सिची हाची कु ज्यू। लगभग हामीहरू 10 बजे त सुत्छौँ नि होइन? 10 बजे नेरुको के हुन्छ त? ने मास। नेमास भनेको सुत्छु, नेरु भनेको सुत्नु हो, नेमास भनेको सुत्छु। अब यसमा के हुन्छ भने पार्टिकल लाग्छ। यसमा चाहिँ के पार्टिकल लाग्छ भने नि पार्टिकल लाग्छ। जिउजी नेमास भनेर सेन्टेन्स कम्प्लिट हुँदैन, त्यस कारणले जिउजी नि नेमास, जिउजी नि नेमास। अब के भयो त? नि पार्टिकल लाग्छ। र यो नि पार्टिकलको अर्थ के हुन्छ त भनेर सोध्नुभएको छ होला। यो चाहिँ यसको मिनिङलेस हुन्छ है, यसको मिनिङ अर्थ हुँदैन। 10 बजे सुत्छु भनेर हुन्छ यसको मिनिङ। अहिले यो टाइममा लाग्दैन है, कुनै कुनैमा चाहिँ मा भन्ने लाग्छ, तर यहाँ चाहिँ अहिलेलाई के पनि मिनिङलेस भनेर बुझ्नु होला, अर्थ लाग्दैन। जिउजी नि नेमास। अथवा अरू 8 बजे नै सुत्नुहुन्छ भने हाची नि नेमास, 9 बजे सुत्नुहुन्छ भने कुजी नि नेमास।
अब सुतेपछि फेरि उठ्ने काम पनि गर्नुपर्छ नि हैन। बिहान कति बजे उठ्नुहुन्छ अथवा उठ्छु भनेर भन्दाखेरि ओकिरुलाई पनि के गर्ने त? अब यो रुलाई हटाएर के गर्ने? मास गर्ने है। त्यसकारण अब ओकिरुको के हुन्छ त? ओकिमास, ओकिमास है। जस्तै बिहान 6 बजे उठ्छु भन्नु पर्यो भने के हुन्छ त? रोकु, हिरागानामा आफै ट्रान्सलेट गर्नुहोस् है, मैले उता राखिदिएको छु। रोकुजी नि ओकिमास है। टाइमको पछाडि जी राख्न नबिर्सिनु होला। जिउजी रोकुजी नि ओकिमास। त्यसपछि कुरु भनेको आउनु। यो थर्ड ग्रुपको भर्ब के हुन्छ त? अलिक स्पेसल छ भनेको थिएँ मैले हैन। थर्ड ग्रुपको भर्ब कुरुको मास फर्म के हुन्छ त? किमास। किमास भनेको आउँछु अथवा आउँछ। जस्तै 5 बजे आउँछु भन्नु पर्यो भने के गर्ने त? गो जी नि किमास, गोजी नि किमास। अब फर्कनु, खाएरु भनेको फर्कनु। यो रेगाई भएको कारणले के हुन्छ त? यो रुलाई रिमा लगेर चेन्ज हुन्छ। जस्तै खा ए री मास, खाएरिमास भनेको फर्कन्छु अथवा फर्कनुहुन्छ। जस्तै 4 बजे फर्किन्छु भन्दाखेरि के हुन्छ त? यो जी है, यो जी नि खाएरिमास, 4 बजे फर्कन्छु। यसरी सेन्टेन्स बनाउन सकिन्छ। अगाडि जस्तै वातासी, वातासी पार्टिकल के हुन्छ त? वा। वातासी वा जिउजी नि खाइरिमास, नेमास है। यहाँ चाहिँ के हुन्छ त? नेमास। वातासी वा जिउजी नि नेमास, म 10 बजे फर्कन्छु। तर यहाँ चाहिँ खाइरिमास गर्नुभयो भने के हुन्छ त? फर्कन्छु भन्ने अर्थ लाग्छ। अब यस्तै गरी वातासी वा रोकुजी नि ओकिमास, उठ्छु। वातासी वा गोजी नि किमास, म 5 बजे आउँछु। र वातासी वा योजी नि खाइरिमास, म 4 बजे फर्कन्छु। अथवा यसमा अदर पर्सन राख्न पनि सकिन्छ। जस्तै ए सान, ए सान वा जिउजी नि नेमास, एजी 9 बजे सुत्नुहुन्छ है। ए सान वा रोकुजी नि ओकिमास, एजी 6 बजे उठ्नुहुन्छ। यसरी सेन्टेन्स बनाउन सक्नुहुन्छ। र यो टाइम मैले अहिले यो जति पनि इचिजी निजी भनेर काउन्टिङ गर्ने टाइममा चाहिँ यो मिनिङ युज गर्न सकिन्छ। आशा भनेको बिहान, बाङ भनेको बेलुका, हिरु भनेको दिउँसो। यो तलमाथि भएको छ, तपाईँहरूलाई अलिकति दिमाग चलाउनको लागि मैले तलमाथि गरिदिएको। योरु भनेको राति र माई निची भनेको के हुन्छ त? प्रत्येक दिन। प्रत्येक दिन 10 बजे सुत्छु भन्दाखेरि के हुन्छ त अब? माइनिची जिउजिनी नेमास, प्रत्येक दिन 10 बजे सुत्छु। अब यसलाई चाहिँ यहाँ लगेर सेन्टेन्स बनाउन सकिन्छ है। माइनिची रोकुजिनी ओकिमास, प्रत्येक दिन 6 बजे उठ्छु। वातासी वा माइनिची रोकुजिनी ओकिमास भनेर यसरी पनि राख्न सकिन्छ है। माइनिची भनेको के हो त? एभ्री डे, प्रत्येक दिन। यसलाई सम्झिनु होला। माइनिची। अब यसमा माई आशा पनि राख्न सकिन्छ अगाडि। माई आशा भनेको एभ्री मर्निङ, प्रत्येक बिहान है। माई आशा, माई आशा, माइनिची। माई बाङ पनि युज हुन्छ। माई हिरु, माई योरु चाहिँ त्यति युज गर्दैनन् है, यसमा चाहिँ त्यति युज हुँदैन। माई बाङ, माई आशा र माइनिची चाहिँ माई युज हुन्छ भने हिरु र योरुमा चाहिँ त्यति युज हुँदैन। अब यो टाइममा चाहिँ नि पार्टिकल लगाउनै पर्छ है। नि पार्टिकल लगाएन भने अर्थ हुँदैन है, यसलाई सेन्टेन्स कम्प्लिट हुँदैन। गोजी ओकिमास भनेर सेन्टेन्स कम्प्लिट हुँदैन। अब यसको क्वेसन हुन्छ नान्जी। नान्जी भनेको कति बजे? अब नान्जी नि काएरिमासु का? कति बजे फर्कनुहुन्छ? का लगायो भने के हुन्छ त? क्वेसन हुन्छ। नान्जी नि काएरिमासु का? नान्जी नि किमासु का? कति बजे आउनुहुन्छ भनेर साथीलाई सोद्धाखेरि नान्जी नि किमासु का भनेर सेन्टेन्स। अब सेन्टेन्स बनाउने, क्वेसन एन्सर बनाउने काम चाहिँ तपाईँको। आजलाई नि पार्टिकल यति नै र नेक्स्ट एपिसोडमा तपाईँलाई अर्को पार्टिकल लिएर आउनेछु। नमस्ते।